अमेरिकी अन्तरिक्ष निकाय नासाले आर्टेमिस–२ यानको प्रक्षेपणका लागि तोकिएको मार्च 6 को मिति रद्द गरेको छ। प्रक्षेपणको तयारी स्वरूप गरेको अभ्यास परीक्षणका क्रममा हिलियम ग्यासको आपूर्तिमा अवरोध देखिएपछि यो निर्णय गरेको नासालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 50 वर्षभन्दा बढी समयपछि मानवसहित चन्द्रमाको परिक्रमा गर्ने यो पहिलो मिसन थियो। नासाका प्रशासक जेरेड आइज्याकम्यानले 48 घण्टाभन्दा बढीको जाँचमा कुनै त्रुटि नदेखिएकाले प्रक्षेपण मिति घोषणा गरेकोमा पछि हिलियम प्रवाहमा समस्या देखिएको हो। इन्धन ट्याङ्की दबावमा राख्न र रकेट प्रणाली चिसो राख्न प्रयोग हुने हिलियममा अवरोधलाई नासाले गम्भीर प्राविधिक समस्याका रूपमा लिने गर्छ। यसअघि पनि फिल्टर र सिलमा समस्या देखिएपछि सुधार गरेर दोस्रो अभ्यास परीक्षण गरिएको थियो। बिहिबार रकेटमा झन्डै 27,70,000 लिटर इन्धन भरिएको थियो। यो अभियानमा 3 अमेरिकी र 1 क्यानेडियन अन्तरिक्ष यात्री चन्द्रमाको परिक्रमा गरी पृथ्वी फर्कने कार्यक्रम थियो। थप मर्मत सम्भार गर्नुपर्ने भएकाले केही हप्ताभित्र नयाँ प्रक्षेपण मिति तय हुने नासाले जनाएको छ। यो अभियान सफल भएमा नासाले सन् 2028 सम्म चन्द्रमाको सतहमा मानव उतार्ने आर्टेमिस–३ मिसन सञ्चालन गर्ने लक्ष्य राखेको छ।